खुसी त्यही भेटिन्छ जहाँ सपनाहरूको सम्मान हुन्छ। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि उपस्थित भइसकेकी छु निकै गजबको अनि प्रेरणादायी भिडियो सन्देश लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियोहरूबाट यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परि नै राखेको छ र यस्तै यस्तै प्रेरणादायी अनि सन्देशमूलक भिडियोहरू हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानल कुसुम सहारालाई सब्स्क्राइब गरी हाम्रो प्यारो परिवारसँग जोडिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यदि पहिला नै हजुर हामीसँग जोडिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै धन्यवाद। यहाँहरूले दिनुभएको माया, साथ, सहयोग र हौसलाले यहाँहरूका लागि केही न केही मिठो गजबको प्रस्तुति लिएर आइराख्न मन लाग्छ। आज भने मैले एकदमै फरक विषय लिएर उपस्थित भइसकेकी छु। केही यस्ता कुराहरू जुन जीवनमा कहिले र कसैको लागि पनि त्याग्नु हुँदैन। हिजो अस्तिका भिडियोमा अर्थात् हिजो अस्तिको दिनमा मैले आफ्नो जीवनबाट हटाउनै पर्ने कुराहरू अर्थात् आज नै त्यागिदिनुहोस् यस्ता बानीहरू भनेर धेरैभन्दा धेरै भिडियोहरू प्रस्तुत अथवा धेरैभन्दा धेरै भिडियोहरू यहाँहरूको माझमा लिएर आइसकेकी छु। तर आज पनि म यस्ता बानी अर्थात् यस्ता कुराहरू जुन चाहिँ तपाईँले आफ्नो जीवनमा कहिल्यै र कसैका लागि पनि त्याग्नै हुँदैन, जसले सफलताको लागि, तपाईँको खुसीका लागि, हैन, तपाईँको जीवनलाई जीवन जस्तो बनाइराख्नका लागि तपाईँलाई निकै साथ दिएका यी महत्त्वपूर्ण 5 कुराहरू लिएर आएकी छु, जुन कुरा तपाईँले कहिले र कसैका लागि पनि त्याग्नै हुन्न, त्याग्नै नहुने त्यस्ता महत्त्वपूर्ण कुराहरू के के हुन् त आउनुहोस् आज म यो भिडियोमा चर्चा गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यी 5 कुरा जसलाई हजुरले जीवनभरि अँगाल्नु भयो भने हजुरको जिन्दगी सधैँभरि सफलताले रङ्गिएको हुनेछ। तपाईँले आफ्नो जीवनमा कहिल्यै र कसैका लागि पनि त्याग्नै नहुने पहिलो र एकदमै महत्त्वपूर्ण कुरा भनेको अध्ययन। हामी सबैलाई केही न केही बाधा, केही न केही अडचन, केही न केही परिस्थिति त हुन्छ हैन। हामी सबैको जिन्दगी हामीले सोचेको जस्तो त हुँदैन। हामीले सुन्ने गर्छौँ नि, कतिपयले हामीले भनेको सुन्ने गर्छौँ कि मलाई एकदमै धेरै पढ्ने मन हुँदा हुँदै पनि मैले यो कारणले पढ्न सकिनँ अथवा त्यो कारणले पढ्न सकिनँ, हैन, मेरो पारिवारिक माहौल मिलेन अथवा मेरो आर्थिक अवस्था मिलेन अर्थात् मेरो परिवारको जिम्मेवारीका कारणले गर्दाखेरि मैले पढाइलाई बिचैमा छोडेर अन्य काममा लाग्नु पर्यो, यस्तै यस्तै भनेको सुन्छौँ। यदि तपाईँले पनि अथवा हजुरलाई पनि आफ्नो काँधमा, आफ्नो हातमा जिम्मेवारी आएको छ र अब पढाइ छोडेर म के गरौँ अथवा अर्को कुनै क्षेत्रमा लागौँ कि पढाइलाई रोकौँ कि भन्ने लागेको छ भने कृपया तपाईँले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने हरेक चुनौतीको सामना गर्नुहोस्, तर आफ्नो अध्ययनलाई चाहिँ निरन्तर गर्नुहोस्। मेरो एकदमै हृदयदेखि हजुरलाई मेरो अनुरोध, कहिल्यै र कुनै पनि परिस्थितिका अगाडि झुकेर आफ्नो अध्ययन, आफ्नो एउटा सपना हुन्छ नि हैन, यतिसम्म पढ्छु अर्थात् यो उद्देश्यका साथ मैले पढिराखेको छु भनेर आफ्नो अध्ययनलाई चाहिँ कहिले पनि कहिले पनि नछोड्नुहोला। र यदि अध्ययन भनेको फेरि स्कुलकै मात्रै अध्ययन पनि होइन, हैन, सर्टिफिकेटका लागि मात्रै तय गरेर गरिएको अध्ययनको यात्रा नहुन पनि सक्छ। सँगसँगै यदि तपाईँको त्यो यात्रा अथवा सर्टिफिकेट लेभलको तपाईँको यात्रा अध्ययन पुरा भइसकेको छ भने पनि जीवनमा हामीलाई कहीँ न कहीँ एकदमै धेरै काम लाग्ने चिजहरू, प्रेरणादायी पुस्तकहरू हैन, अर्को पाठबाट पनि हामीले आफ्नो अध्ययनलाई चाहिँ निरन्तर गर्न सक्छौँ। कहिल्यै र कसैको लागि पनि आफ्नो अध्ययन समयलाई चाहिँ कसैको लागि पनि नत्याग्नुहोस्। आफ्नो कम्तीमा पनि मेरो हरेक बिहानीको 1 घन्टा मेरो के हो त अध्ययनको समय हो, अर्थात् हरेक साँझको 1 घन्टा मेरो के हो अध्ययनको समय हो। यो समय चाहिँ कसैको लागि पनि हजुरले नत्याग्नुहोस्। यो पहिलो र एकदमै महत्त्वपूर्ण कुरा। र दोस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको आत्मसम्मान। कसैका लागि पनि त्याग्न जरुरी छैन, कहिल्यै र कसैको लागि पनि त्याग्दै नत्याग्नुहोस्। त्यो भनेको के हो? हजुरको आत्मसम्मान। जहाँनिर हजुरलाई आत्मसम्मान मिल्छ त्यहाँ मात्रै रमाउनुहोस्। जब जरुरी छैन कि आत्मसम्मानमा ठेस लागे लागि सम्बन्ध बनाइराख्नुहोस्, जरुरी छैन कि आत्मसम्मानमा ठेस लागे लागि अरूका लागि खुसी देखिदिनुहोस्। तपाईँले कहिले र कसैको लागि पनि आफ्नो आत्मसम्मान त्याग्दै नत्याग्नुहोस्। यो मेरो पनि विनम्रतापूर्वक अनुरोध। त्यसै गरी तेस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य। कहिले र कसैका लागि पनि आफ्नो स्वास्थ्यलाई त्याग्दै नत्याग्नु साथीहरू। हामीहरू के हौँ त, हाम्रो साथीभाइ, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ, हाम्रो कहिलेकाहीँ ग्यादरिङ हुन्छ होइन, चाडपर्वहरू आउँछन्, अनि त्यसपछि ठिक छ हामी अब खाने पिउने रमाइलो गर्ने यस्तोमा गर्छौँ। तपाईँको बडीलाई के सुट गर्छ है। हजुरलाई केले मात्रै ठिक गर्छ त्यो मात्रै खानुहोस्, अर्थात् हजुरलाई जे चिजले हजुरको बडीलाई राम्रो गर्छ, हजुरको स्वास्थ्यलाई फाइदा पुग्छ त्यो चिज मात्रै गर्नुहोस्। जरुरी छैन कि कसैले राम्रो देखिन्छ यो लगाउनुहोस् न भने कि भरमा त्यो लगाउनुपर्छ भन्ने छैन। होइन, आज एक दिन रमाइलोको लागि हो, एकछिन यो खानुहोस् न भन्दैमा त्यो खानुपर्छ भन्ने छैन। जे चिजले जहाँ जाँदा जस्तो वातावरणमा जाँदाखेरि हजुरको स्वास्थ्यमा समस्या देखेर जस्तो हुन्छ त्यहाँ प्लिज कसैको लागि पनि नजानुहोस्। कतिपय अवस्थामा मेरो बडीले यो सुट गर्छ कि गर्दैन मलाई थाहा छैन, हैन, यो वातावरण मेरो शरीरको लागि उपयुक्त हो कि होइन मलाई थाहा छैन, यो खानपान मेरो स्वास्थ्यको लागि ठिक हो कि होइन मलाई थाहा छैन, तर म मेरो साथीभाइको खुसीको लागि, मेरो आफन्तको खुसीको लागि म प्रयोग भएँ भने त्यसले पक्कै पनि मेरो स्वास्थ्यमा हानि पुर्याउन सक्छ। आज त हो, एकछिन त हो भन्दा भन्दै त्यो बानी हुन जान्छ क्या, अनि नो भन्न सकिन्न नि त। आज एकजनाले एकैछिन त हो नि ल न ल भन्यो, त्यतैतिर गयो, अनि होइन आज एक दिन मात्रै त हो नि ल न खाऊ भन्यो, आज खायो। त्यसले गर्दाखेरि जुन कुरा जुन चिज हजुरको स्वास्थ्यले नकारिराखेको छ त्यसलाई जबरजस्ती आफूभित्र प्रयोग गरियो भने त्यसले हाम्रो स्वास्थ्यमा एकदमै हानि पुर्याउँछ साथीहरू। त्यसले गर्दाखेरि कहिले र कसैको लागि पनि आफ्नो स्वास्थ्य नत्यागिदिनुहोस्, मेरो विनम्रतापूर्वक अनुरोध। र चौथो र एकदमै महत्त्वपूर्ण कुरा भनेको खुसी, आफ्नो खुसी है, कहिले र कसैको लागि पनि नत्याग्नुहोस्। खुसीले बाँच्नु, आनन्दले बाँच्ने होइन। दुई दिनको जिन्दगीमा जसको लागि जे गरे पनि के हुँदो रहेछ त, केही पनि फरक पर्दैन। पहिलो प्राथमिकता भनेको हजुर हो। हजुरले हरेक परिस्थितिमा के गर्नु पर्यो त, पहिलो प्राथमिकता भनेको मेरो खुसी कहाँ छ। अब यसको मतलब यो पनि होइन कि फेरि हजुर स्वार्थी बन्नु, मैले नो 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 मैले यो भनिराखेकै छैन। खुसी हुनु भनेको, आफू खुसी हुनु भनेको स्वार्थी हुनु त बिल्कुलै होइन। आफ्नो खुसीलाई पहिलो प्राथमिकतामा राख्नु भनेको स्वार्थी हुनु त बिल्कुलै होइन साथीहरू। जब तपाईँ हुनुहुन्छ नि अनि त्यसपछि सर्वस्व छ के, तपाईँ केन्द्रबिन्दु हो, त्यसपछि तपाईँको खुसी महत्त्वपूर्ण हो, तपाईँ भएपछि नै अन्य चिजहरू हुन्छ होइन। तपाईँ खुसी हुनुभयो भने मात्रै जीवन रहन्छ कि, एउटा खुसी जिन्दगीमा मात्रै सबै कुराहरू के हुन्छ, राम्रो हुँदै जान्छ। जरुरी छैन कि तपाईँ अरूको लागि दुखी भइदिनुहोस् होइन। अरूको समस्या अरूको समस्या हो, तपाईँको खुसी तपाईँको खुसी हो। जरुरी छैन कि अरूका हरेक प्रब्लममा लिएर हजुरले आफ्नो खुसीलाई हराउनु भएको होस्। ठिक छ, यसको मतलब फेरि यो होइन कि कसैलाई साथै नदिनुहोस्, कसै आफ्नो मात्रै ख्याल गर्नुहोस्, अरूलाई हेर्दै नहेर्नुहोस्, यो पनि भन्न खोजेको होइन। के चाहिँ भन्न खोजेको भने ठिक छ, सबैको लागि सहयोग गर्नुहोस्, सबैको भलो चाहनुहोस्, सबैको राम्रो चाहनुहोस् होइन, सकेसम्म निस्वार्थ सेवा गर्नुहोस्, सबैलाई सहयोग गर्नुहोस्, परिवारको खुसी तपाईँ सबैको खुसीको कारण पनि बन्नुहोस्। तर यी सबै बनिरहँदाखेरि आफ्नै खुसीलाई चाहिँ पैतालामा नकुल्चिनुहोस्, यति मात्रै चाहिँ भनेको। तपाईँले आफ्नो खुसीलाई केन्द्रबिन्दुमा राख्नुहोस् होइन। तपाईँ खुसी हुनुभयो भने सबैको लागि गर्न सक्नुहुन्छ कि। जब हजुर खुसी हुनुहुन्छ, हजुरमा सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक चिन्तन हुन्छ। जब एउटा सकारात्मक ऊर्जाले भरिएको मान्छेले अर्काको बेखुसी कसरी हेर्न सक्छ? पक्कै पनि त अरूको खुसीकै लागि चाहन्छ होइन, अरूको समुन्नति नै चाहन्छ, अर्काको भलो नै चाहन्छ भनिसकेपछि त कहिले र कसैको लागि पनि आफ्नो खुसीलाई चाहिँ नमार्नुहोस् है। यो चाहिँ जीवनमा त्याग्नै नहुने कुरा मध्येको एकदमै महत्त्वपूर्ण कुरा के रहेछ त साथी, खुसी। र अर्को पाँचौँ र एकदमै महत्त्वपूर्ण कुरा भनेको आफ्नो सपना, आफ्नो सपनाको जिन्दगी बाँच्नुहोस्। कोही कसैको लागि पनि आफ्नो सपनालाई धकेल्न जरुरी छैन। तपाईँले साथ दिँदासम्म मात्रै हो तपाईँलाई कसैले पनि प्यारो मान्ने, आफ्नो मान्ने होइन। तपाईँ कसैको लागि पनि आफ्नो सपना होइन, खासमा चाहिँ मेरो यो सपना थियो तर मैले उहाँको खुसीको लागि यो भइदिएँ। कतिपय अवस्थामा हामी बुबा आमाको सपना पुरा गर्ने चाहनामा, कतिपय अवस्थामा हामी छोराछोरीको सपना पुरा गर्ने चाहनामा, कतिपय अवस्थामा हामी बोयफ्रेन्डको सपना पुरा गर्ने चाहनामा, कतिपय अवस्थामा हामी गर्लफ्रेन्डको सपना पुरा गर्ने चक्करमा चाहिँ आफ्नो सपना कता हो कता हो थाहै छैन। आफ्नो सपनाको जिन्दगी बाँच्न हामीले बिर्सिसकेका छौँ। यसले गर्दाखेरि तपाईँले जीवनमा के हुने हो, के हो त तपाईँ, आफ्नो आइडेन्टिटी चाहियो नि त। हजुर त आफ्नो सपनाको मालिक हो कि, आफ्नै सपनालाई मलजल गर्नुहोस्, आफ्नै सपनालाई फुलाउनुहोस्, आफ्नै सपनामा रमाउनुहोस् होइन, हर हालमा पुरा गर्नुहोस् जुन सपना हजुरको अन्तर्हृदयले देखेको सपना छ नि। हरेक मान्छेको आफ्नो आफ्नो सपना हुन्छ, मेरो सपना छ, तपाईँको सपना छ होइन। भनेपछि हजुरको अन्तर्हृदयले सोचेको सपना के हो, हजुर को हो, के हो, के बन्न चाहनुहुन्छ, यो सपनालाई चाहिँ कसैको लागि र कहिल्यै पनि कम्प्रोमाइज नगर्नु साथीहरू। मेरो एकदमै विनम्रतापूर्वक रिक्वेस्ट छ। क्षणिक खुसी त दिन सक्नुहुन्छ हजुरले, आफ्नो सपनालाई नै बिर्सेर होइन अरूको सपनामा बाँच्नुभयो भने क्षणिक रूपमा खुसी त हुन त सक्नुहुन्छ, त्यो व्यक्ति पनि क्षणिक रूपमा खुसी त होला, वाउ मेरो खुसीका लागि उसले।
आफ्नो सारा सपना नै बिर्स्यो भन्ला, तर सधैँभरि चाहिँ त्यो सपनाले तपाईँलाई बिजाइराख्छ, पिरोलिराख्छ कि त्यो सपनाले घोचिराख्छ। अनि कति समयसम्म सहने हैन? आफूले नचाहेको सपनाको जिन्दगी कति समयसम्म बाँच्ने? तपाईँ लामो समय त्यो सपनामा आफूले इच्छाएको भन्दा पनि अरूको लागि समावेश भइदिएको सपनामा हजुरले इन्जोय गर्नै सक्नुहुन्न, हजुरले लामो यात्रा तय गर्न नै सक्नुहुन्न। त्यसैले गर्दाखेरि बरु क्षणिक रूपमा ठिकै छ, कसैलाई के भयो त हजुरको सपनासँग कोही राजी भएन, हजुरको परिवार राजी हुनु भएन, हजुरको इष्टमित्र राजी हुनु भएन, ठिक छ, क्षणिक रूपमा रिसाउनु भएको हो, तर जब म मेरो सफलताको मन्जिलमा पुग्छु त्यसपछि त सब ठिक हुन्छ हैन। यो सोचेर हजुरले आफ्नो सपनालाई भने सधैँभरि संरक्षण गरिराख्नुहोस्, आफ्नै सपनालाई मलजल गरिराख्नुहोस्। कहिले र कसैको लागि पनि आफ्नो सपनालाई दाउमा लगाउँदै नलगाउनुहोस्। मेरो एकदमै धेरै धेरै अनुरोध हजुरलाई। आज हामीले निकै महत्त्वपूर्ण 5 कुराको विषयमा कुराकानी गऱ्यौँ, जुन थियो कुनै पनि हालतमा जस्तो सुकै परिस्थितिमा पनि आफूबाट त्याग्नै नहुने 5 कुराहरू हामीले थाहा पाइहाल्यौँ। पहिलो थियो अध्ययन, दोस्रो थियो आत्मसम्मान, तेस्रो थियो स्वास्थ्य, चौथो थियो खुसी र पाँचौँ थियो आफ्नो सपना। आफ्नो सपनाको जिन्दगी जिउनुहोस्, खुसीसँग जिउनुहोस्, हजुरलाई हरेक कदममा सफलता मिलिराखेको होस्। हजुरलाई धेरै धेरै शुभकामना। यस्तै यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पर्यो होला र यो भिडियोलाई अझै व्यापक बनाइदिनुहोस् ताकि कसैले पनि आफ्नो जिन्दगीबाट यी 5 कुराहरू त्याग्नै नपरोस् र उहाँहरूलाई पनि जानकारी होस् भन्नका लागि यो भिडियोको लागि व्यापक बनाइदिनुहोला र सधैँभरि हामीसँग जुटिराख्नुहोला। यस्तै प्रेरणादायी अर्को भिडियो सामग्री लिएर तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आफ्नो मनको खुसी बनाइराख्नु भएको होस्। सफलताका रङ्गहरूले यहाँको जिन्दगीलाई रङ्गीन बनाओस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि छुटिन्छु। नमस्कार, शुभ दिन।